गाइज, खेत जोत्न धमाधम छ है। हाम्रो त यता खेत जोत्न धमाधम छ, एकदम धमाधम। यहाँ खोला बगिरहेको छ यहाँ। हामी चाहिँ यहाँ अब गोरु चराइरहेछौँ, बाँधिरहेछौँ। यतापट्टि अब ट्र्याक्टर जोतिरहेछौँ। लगभग बेलुकाको 6 बज्न लाग्यो। दिनभरि घामले अब काम गर्न सकिएन। अब अहिले बेलुका भएपछि हामीले अब शीतल फेरेपछि हामी काम गर्न थाल्यौँ। गाइजहरू, के छ हजुरहरूको खबर, के छ? हामी त खेत जोत्न थाल्यौँ है गाइजहरू। ब्याट स्याट राखिवरी एकदम धमाधम छ बाँझ जोत्नका लागि। बिरामी बिरामी छु गाइज, खोकी लागेको छ। हाम्रोतिर चाहिँ एकदम धमाधम छ है गाइज, बाँझ जोत्न धमाधम। यहाँ खोला एकदम बगेको छ। यता अब गाउँहरू, यता उँभोपट्टि गाउँहरू छ, पारिपट्टि खेत, यहाँ पारिपट्टि गाइजहरू यस्तै छ है गाइजहरू। हेलो ढिला पनि किसिन्छ, हेर्नु है गोरु। हाम्रो चाहिँ फाँटतिर छौँ है आज। लगभग यो गह्रो चाहिँ 3 हलले पनि सकिँदैन जोतेर। पुरा गाई गोरु चाहिँ अहिले चरेको छ, बाँझो छ। पुरै गाई गोरु चरिरहेछन् हाम्रो गाउँको गाई गोरुहरू। हेर ढिला पनि किसिन्छ, पुरा यस्तो चौरमा चराउने गरेको छ। पुरा सिरो गाडी, पुरा गोरुहरू एकदम मस्त चरिरहेका छन् होइन। यता चाहिँ हाम्रो रोड छ, यहाँनिर चाहिँ यो बाटो घर जाने हो हामी। म बेसीतिर झरेको ढिला पनि किन्छ। यता पुरा हाम्रा गाईगोरु चाहिँ यसरी चर्छन्। अहिले चाहिँ म हाम्रा गोरु चाहिँ ल्याएको छैन यहाँ खासमा। यहाँ चाहिँ अब यहाँ हाम्रो गाउँका भाइहरूले ल्याएका छन्। पुरै केटाहरू यहाँ बसिरहेछन्, पुरा चराइरहेछन् होइन। पानी पनि हल्का सिमसिम परिरहेछ। पुरा जुरे जुरे गोरुहरू गाईहरू छन् है। ढिला पनि किन्दा हेर्नु है, पुरा रातो गोरु तपाईँको जस्तै एकदम पाठा परेको, पुरा बलिया छन् नि। अहिले पटपट परेका गोरु, सिङ मिलेका, रूप मिलेका, सिङ हेर्नु पुरा भाला जस्तो। ल है, ढिला पनि किन्दा हेर्नु है, यस्तो छ है हाम्रो चाहिँ, यस्तो चौरमा चराउने गरेको छ है फाँटमा। हेर्नु ढिला पनि किन्दा हेर्नु है, यस्तो यस्तो सबै चौरहरू बारीहरू सबै यसरी बजिएको छ, यसरी गाईगोरु चराउनु पाएछ। हेलो गाइज, आज चाहिँ म यता खेततिर छु। हेर्नुहोस् गाइजहरू होइन, हाम्रोतिर खेतहरू लगभग लगभग अधिकांशभन्दा धेरै बाँझाहरू छन्। हेर्नु अब यहाँ पुरा यो सब बाँझो खेत हो। यो लगभग यता यो खेत चाहिँ लगभग 10-12 वर्षै भयो होला बाँझिएको। यता पारिपट्टि चाहिँ पोहोर रोप्नका लागि पानी नआएको कारणले बजिएछ। यतापट्टि यो तलतिरको देखेको चाहिँ पुरै बजिएको हो होइन। यो खेत मैले आज अब बसिरहेको छु नि, यो खेत चाहिँ लगभग लगभग धेरै वर्ष भयो होला, 10 वर्ष भयो होला बाँझिएको। यो हाम्रै छिमेकीको खेत हो यो। उहाँहरू चाहिँ बसाइ सर जानुभएको निकै वर्ष भइसक्यो होइन। यो खेतहरू छोडेर सबै जब बसाइ जाने क्रम बढ्दै गयो होइन, पाखा खेतहरू, खोला खेतहरू बजिँदै जाने क्रम बढी मात्रामा भयो होइन। यस्तै छ। अब तराईतिर यति खेत हुनु भने अब खरामोपति हुन्थ्यो होला होइन। अब पहाडको यति खेतले अब हुन चाहिँ केही पनि हुँदैन भन्नेले नै हाम्रो एकदम गाउँबाट धेरैजना बसाइ सरिसक्नु भएको छ। बसाइ सर्ने धेरै हुनुहुन्छ होइन। यस्तै छ गाउँमा अहिले विकृति एकदम बसाइ जाने, नानी पढाउने, इधर उधर सबै कुरो अहिले सामाजिक सञ्जालले पनि अलिक धेरै प्रभाव पारेको हो कि मन खुसीले जानुभएको हो कि भन्ने कुरो नै प्रत्यक्ष गराउन सकिएन होइन। अब हेर्नु यस्ता यस्ता खेतहरू हाम्रोतिर फाँटहरू पुरा बाँझो लडेको छ। र यो अब उब्जन त गरिन्छ होला, रोपिन्छ होला होइन, तर आकान्त बाँदरको फेरि डेन्जर हुन्छ। बाँदरले यहाँ केही नालीबाली खान दिँदैन, अन्नबालीहरू सबै नाश गरेर लान्छ। बाँदर हरामी जात हो, बाँदरले यहाँ केही राख्दैन। अलि साह्रो भएन, अलि यता यता फर्केर, अलि साह्रो, अलि साह्रो।